नमस्कार, नेपाल खबरको चुनाव विशेषमा यहाँलाई स्वागत छ। म सागर नेउपाने। दर्शकवृन्द, मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। 165 प्रतिनिधि सभाका निर्वाचन क्षेत्र र 330 प्रदेश सभाका निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू खटिरहनु भएको छ। चुनावको सन्दर्भमा विभिन्न एजेन्डाहरू लिएर मतदातालाई आकर्षित गर्नका लागि उम्मेद्वारहरू निर्वाचन क्षेत्र केन्द्रित हुनुभएको छ। आजको कार्यक्रममा हामीले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट नेकपा माओवादी केन्द्रका तर्फबाट उम्मेदवारी दिनुभएका माधव सापकोटा सुबोधज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सभामुख भइसक्नुभएका हेभीवेट अग्नि सापकोटालाई पनि पछि पार्दै उहाँले रहर गर्नु भएन। यहाँले सिन्धुपाल्चोक जुन रणनीतिकको निर्वाचन क्षेत्र पनि हो, त्यहाँबाट टिकट पाउनुभएको छ। यो सफलता कसरी प्राप्त गर्नुभयो, त्यहाँबाट अलिकति सुरुवात गरौँ न।
अब पछि पार्दै भन्ने शब्द मलाई त्यति धेरै त्यो रुचिकरको शब्द छैन। खास गरी सम्माननीय सभामुख अग्नि सापकोटाको त्यागको भावना र पार्टीले मलाई विश्वास जे गर्यो त्यसको प्रतिफल नै म अहिले साझा उम्मेदवारका रूपमा अगाडि गएको छु। भन्दा पहिलो त सम्माननीय अग्निप्रसाद सापकोटाले नयाँ पुस्तालाई पनि नेतृत्वमा हस्तान्तरण पुस्तान्तरण गर्नुपर्छ भन्ने एउटा संस्कृतिको जे सुरुवात गर्नुभयो, यो ज्यादै महत्त्वपूर्ण कुरा छ। उहाँकै प्रस्तावमा पार्टीले निर्णय गरेर म वाम लोकतान्त्रिक गठबन्धनको साझा उम्मेदवारका रूपमा प्रस्तुत भएको छु। यसरी हेर्दा पार्टीभित्रबाट सभामुखको त्याग र पार्टीको मूल नेतृत्वले मलाई विश्वास गरेर भर परेर पत्याएर यो प्रकारको रूपमा लगेको छ र सँगसँगै बिना कुनै गडबडी फेरि सँगसँगै त्यही निर्वाचन क्षेत्रबाट विकास हुनुभएको नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री मोहनबहादुर बस्नेतले समेत सहजतापूर्वक त्यो क्षेत्र छोडेर 2 नम्बरमा जानुभयो। यस हिसाबले उहाँले पनि नयाँ पुस्तालाई विकास गरेर लैजानका लागि तयार भएकै मैले पाएँ। यसरी हेर्दा मभन्दा अग्रज नेतृत्वहरूले मलाई पत्याएर विश्वास गरेर र नेतृत्वको पुस्तान्तरण हस्तान्तरण र जथेबन्दी गर्ने जे आँट साहस हिम्मत गर्नुभयो, यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र उहाँहरूको सम्मान रहने गरी काम गर्छु। यस सन्दर्भमा मैले यसरी यो जिम्मेवारी प्राप्त गरेको छु। यो मलाई चुनौतीसहितको अवसर र जिम्मेवारी हो, किनभने हाम्रो पुस्ताकै प्रतिनिधिका रूपमा हामी जस्ता युवाहरू अहिले संसदीय प्रतिस्पर्धाको जिम्मेदारीमा आइपुगेका छौँ। यसरी हेर्दा यो जिम्मेवारी हामीले कुशलतापूर्वक निर्वाह गर्न सक्यौँ, आशा भरोसाका साथ जे हामीलाई हेरिएको छ यसलाई पुरा गर्न सक्यौँ। सँगै यो पुस्ताको विजय, यो पुस्ताको चाहिँ एउटा सम्मानको कुरा हुन्छ। त्यसो गर्दा अघिल्लो पुस्ताले त्याग गरेको कुराको पुष्टि पनि हुन्छ। हामीले यसलाई कुशलतापूर्वक ड्राइभ गर्न सकेनौँ, ह्यान्डल गर्न सकेनौँ भने चाहिँ फेरि यो एउटा प्रत्युत्पादक पनि हुनसक्छ। यस अर्थमा यो चुनौतीसहितको अवसरका रूपमा यसलाई मैले बुझेको छु। यस अर्थमा नेतृत्वलाई हामीलाई जे विश्वास गर्यो त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यो विश्वासलाई हामीले कायम गर्नुपर्छ। म यही कुरा राख्न चाहन्छु।
यहाँ जो डेब्यू उम्मेदवार हुनुहुन्छ, संसदीय राजनीति त्यसमा पनि प्रत्यक्ष निर्वाचन कस्तो रहेछ, अहिलेसम्म के अनुभव भयो?
म आफै उम्मेदवार चाहिँ पहिलोपटक हो, तर यो शान्ति प्रक्रियामा माओवादी आएपछिका प्राय सबै निर्वाचनहरूमा निर्वाचन परिचालनको कमान्डरकै रूपमा सिन्धुपाल्चोकमा भए गरेका निर्वाचनहरूको कमान्डरको भूमिका सम्पादन गर्दै आएको छु र यसरी हेर्दाखेरि चुनावी अनुभव अभ्यासका हिसाबले मलाई नौलो छैन, तर स्वयं उम्मेदवार भएरै अभ्यास गर्ने कुरा चाहिँ मेरो लागि पहिलो अनुभव हो। यसरी हेर्दा कमान्डर र उम्मेदवारसहित अगाडि जाने कुराका के भिन्नताहरू हुँदो रहेछ? आम रूपमा मतदाता नेता कार्यकर्ताहरूलाई प्रत्यक्ष आफैले रेस्पोन्स गर्नुपर्ने कुरा, आफ्नो सेड्युलमा भन्दा पनि तलबाट माग गरिएका सेड्युलहरूमा बढी चल्न पर्ने बाध्यता, यस्ता केही अनुभवहरू छ। तर मलाई यसले उत्साह नै बढी दिइराखेको छ। खास गरिकन अहिले पुरै जनता कहाँ पुग्ने भन्दा नि गठबन्धन घटकभित्रका नेता कार्यकर्ताहरूको संवाद, साक्षात्कार, योजना विकास, व्यवस्थापन लगायतका आन्तरिक प्राविधिक कामहरूमा म बढी व्यस्त छु यो बिचमा नोमिनेसन हालेदेखि यता। यसरी हेर्दा यसले मलाई थप ऊर्जा नै दिइराखेको छ।
एकपछि अर्को जति संवाद, जति छलफल, जति डायलग गर्यो त्यसबाट नयाँ नयाँ कुराहरूको एउटा ज्ञान, शिक्षा, चेतना आइराखेको छ र अहिले निर्वाचन जित्न के गर्नुपर्छ र जितेपछि पछिसम्म यसलाई कसरी ह्यान्डल गर्ने भन्ने सँगसँगै दुईटा कुराको चाहिँ मलाई नलेजहरू प्राप्त भइराखेको छ।
यहाँले जब उम्मेदवारी मनोनयन गर्नुभयो त्यस पछाडि यहाँहरूको एउटा सङ्कल्प गर्नुभएको छ, प्रतिस्पर्धी उम्मेदवारसँग मित्रवत प्रतिस्पर्धा गर्ने, गाली गलौज नगर्ने। यो बडो नयाँ यहाँले एउटा ट्रेन्ड विकास गर्न खोजेको जस्तो पनि देखिन्छ। खास यो विपक्षी मतदाताहरूको पनि मनोविज्ञान आकर्षित गर्नका लागि मात्रै हो कि अथवा यहाँहरूको साँच्चीकै जेन्टलम्यान एग्रिमेन्ट केही पनि बनेको हो?
निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद। अब राजनीति कस्तो भयो अहिले भने अर्काको कद होचो पारेर आफ्नो चाहिँ कद बढाउने यो गलत परम्परा नेपाल र दक्षिण एसियाको राजनीतिमा मूलत यो ट्रेन्ड देखिन्छ। म राम्रो कसरी हुने भन्दा नि तपाईँलाई नराम्रो बनाएर कसरी म राम्रो हुने। त्यसकारण नयाँ पुस्ताबाट आम रूपमा मतदाता र नेपाली जनताले त्यो कुराको अपेक्षा गरेको होइन। अर्कालाई गाली पर्याप्त गर्न सकिन्छ, त्यो वास्तवमा सजिलो काम हो, तर म नयाँ काम कसरी गर्न सक्छु भन्ने कुरा यो चाहिँ ज्यादा चुनौतीपूर्ण र कठिनपूर्ण काम हो। नयाँ पुस्ता किन खोजी गरेको छ मतदाताले, जनताले भने नेपाली राजनीतिको परम्परागत अर्कालाई हिलो छ्याप्ने, गालो गलोज गर्ने, अर्काको कद होचो पारेर आफू अग्लो हुने जे चलन छ यसको अन्त्य चाहेका छन् र कहीँ न कहीँ नवीनता खोजेका छन्। नवीनता भनेको त्यो दृष्टिकोणमा, त्यो भिजनमा, त्यो कार्यक्रममा, योजनामा र भोलि जीवन व्यवहारमा कार्यान्वयन गर्नका लागि नवीनता खोजेको हो। भोलि हामीले नयाँ गर्छौँ भन्ने कुराको विश्वासयोग्य वातावरण भनेको मैले मेरा प्रतिस्पर्धीहरूलाई चाहिँ गाली गरेर होइन कि उहाँले भन्दा अब्बल प्रकारका दृष्टिकोणहरू अगाडि सारेर, योजनाहरू अगाडि सारेर मतदाताहरूको आजै विश्वास जित्ने हो। त्यसो भयो भने मात्रै मैले भोलि नयाँ केही काम गर्न सक्छु। निर्वाचन जित्ने हार्ने कुरा प्राविधिक कुरा हो, त्यो अनेकन ढङ्गले जित्लान्, तर मान्छेको मन जित्ने ठुलो कुरा हो। मन जित्यो भने निर्वाचन जितिन्छ, मन जितिएन र निर्वाचन जितेछ भने पनि त्यो जितको चाहिँ खासै सार्थक मूल्य हुन्छ मलाई त्यस्तो लाग्दैन। त्यसैले मन जितेर निर्वाचन जित्ने कुरा नै आजको प्रमुख प्राथमिकता हो। यस अर्थमा हामीले भनेका छौँ, सङ्कल्प गरेका छौँ, प्रतिस्पर्धीलाई गाली गलौज गर्दैनौँ, उहाँहरूको भन्दा अब्बल र नवीनतम दृष्टिकोण र भिजनहरू अगाडि सारेर मतदाताको मन जित्छौँ।
72 सालको भूकम्प, त्यस पछाडिका लगातारका बाढी पहिरोको चपेटामा सिन्धुपाल्चोक परिरह्यो। तातोपानी नाका बन्द हुँदाखेरि त्यहाँका आश्रित मानिसहरूको जीविकोपार्जनको समस्या त छँदैछ, सँगै बाढीले उठीबास लगाएका कुराहरू पनि छन्। यहाँले नवीनतम प्रयास गर्छौँ, नवीनतम काम गर्छौँ भनेर भनिरहँदाखेरि आजको दिनमा यहाँका चुनावी मुद्दाहरू, एजेन्डाहरू चाहिँ के छन्?
ठिकै हो। अब प्रतिनिधि सभाको सदस्यको जिम्मेवारी संविधानले किटान गरेको भनेको केन्द्रीय रूपमा रहेर सदनभित्र प्रभावकारी भूमिका निर्वाह गर्दै संविधानमा आवश्यक परे संशोधन गर्ने, ऐन, नियम, नियमावली, कानुनहरूको चाहिँ निर्माण गर्ने, विकास गर्ने, समयअनुकूल त्यसलाई परिमार्जन र व्यवस्थापन गर्दै जाने मूल भूमिका छ। तर जनताको अपेक्षा के छ भने दिनानुदिनका उनका चाहिँ समस्याहरू र स्थानीय पूर्वाधार लगायतका विकास निर्माणका कुराहरूमा मुख्य चासो र सरोकार छ। यसरी हेर्दा सङ्घ, प्रदेश र स्थानीय सरकार, निजी क्षेत्र र दात्री निकायहरूका साधन स्रोतहरूलाई संकेन्द्रित गर्ने र त्यसलाई योजनाबद्ध विकासमा केन्द्रित गर्ने। अहिले हामी कहाँ विकास नभएको भन्ने पनि होइन, तर योजनाबद्ध विकासको समस्या छ। हामी कहाँ विकासका बजेट अरबौँ खरबौँ बजेट गएका छन्, तर त्यो बालुवामा पानी हालेको जस्तो भएको छ। भन्दा कुन प्राथमिक हो, कुन मुख्य हो, कुन सहायक हो भन्ने कुराको चाहिँ हामीले पहिचान गर्न नसक्दाखेरि साधन स्रोतको दुःख भन्दा पनि योजनाबद्ध रूपमा चाहिँ विकास गर्ने योजनाका समस्याहरू चाहिँ हामी कहाँ हुन्। र यसरी हेर्दा सङ्घ, प्रदेश र स्थानीय सरकारहरू, निजी क्षेत्र र दात्री निकायहरूको साधन स्रोतहरूलाई केन्द्रित गर्ने, एउटा भिजन र एउटा कन्सेप्ट बनाएर त्यस आधारमा साधन स्रोतहरूलाई परिचालन गर्ने मेरो सङ्कल्प छ। त्यसका अलावा आज प्रत्येक मतदातालाई तपाईँले सोध्नुभयो भने राजतन्त्र हटाएर गणतन्त्र त आयो, तर मैले के पाएँ भन्ने प्रश्न छ। हामीले आज जनतालाई हामीले ओठे जवाफ दिने होइन कि उसले प्रत्यक्ष जीवन व्यवहारमा अनुभूत गर्ने गरिकन मैले के पाएँ भन्ने कुराको उत्तर दिन जरुरी छ। हामी अहिले जनप्रतिनिधि हुन्छौँ, जनताको सेवा गर्छौँ भन्ने कुरा मैले के पाएँ भनेर 5 वर्ष पछाडिको क्वेसन चाहिँ घटाएँ भने मेरो सफलता हुन्छ। भएन भने यतिकै क्वेसनहरू बढिराख्यो भने सफलता भएन। यसरी हेर्दा शिक्षा, स्वास्थ्य, आय आर्जन र स्वरोजगारका क्षेत्रलाई मुख्य विषय बनाउने, शिक्षा क्षेत्रबाट चेतना स्तरलाई अगाडि लैजानका लागि ध्यान दिने। एउटा मानिस स्वस्थ भयो भने उसले हरेक प्रकारका क्रियाकलापहरूमा भाग लिन सक्छ, स्वास्थ्यलाई केन्द्रित गर्ने। त्यति मात्रै कुरा गरेर पुग्दैन। जसले सबैले जागिर खान चाहन्छन् यस्तो कुरा होइन, सबैले चाहिँ स्वरोजगार या उद्यम गर्छन्, बिजनेस गर्छन् त्यो कुरा पनि होइन। भन्दा आफ्नो क्षमता अनुसार रोजगारी चाहनेलाई जागिरको अवसर दिलाउने, जसले जागिरका लागि इच्छा व्यक्त गर्दैन उसलाई चाहिँ उद्यम गर्ने, व्यापार गर्ने त्यो प्रकारको वातावरण सिर्जना गर्ने त स्वयं आफैले हो, व्यक्तिले नै हो। भन्दा प्रत्येक बेरोजगारलाई रोजगारीको अवसर सिर्जना गर्ने, 1 रुपियाँ नकमाउनेलाई महिनाको 1000 रुपियाँ 500 रुपियाँ चाहिँ आम्दानीका स्रोतहरू कसरी बढावा गर्न सकिन्छ हामीले त्यहाँ सोच्ने। यसरी हेर्दा रोजगारी र स्वरोजगारीका अवसरहरू सृजना गरेर प्रत्येक नागरिकलाई धनी हुने व्यवस्था बनाउन सकियो भने मैले के पाएँ भन्ने प्रश्नको उत्तर हुनसक्छ। त्यसैले अहिलेलाई हेर्दाखेरि चाहिँ मैले के पाएँ भन्ने आम रूपमा चाहिँ बेरोजगारहरूको, मतदाताहरूको जे प्रश्न छ त्यसलाई हल गर्ने गरी संयोजनकारी भूमिका, म एक्लैले त्यसो गर्न सक्छु त्यो कुरा होइन। त्यसो गर्दा टिमलाई नै परिचालन गर्ने। म सहभागी भएको हाम्रो निर्वाचन क्षेत्रमा 8वटा स्थानीय तह छन् र 54वटा वडाहरू छन्। 8वटा स्थानीय सरकार र 54वटा वडाहरूलाई एकीकृत ढङ्गले एउटा भिजनमा, कन्सेप्टमा लगेर एकरूपताका साथ हामीले काम गर्न सक्यौँ। सानसाना कुराहरू चाहिँ बाट हामीले उद्यमहरू सुरु गर्न सक्छौँ र राष्ट्रको आर्थिक मेरुदण्डमा योगदान पुर्याउन सक्छौँ।
यहाँले जुन निर्वाचन क्षेत्रबाट टिकट पाउनुभएको छ त्यो निर्वाचन क्षेत्रमा सभामुख हुनुहुन्थ्यो, उहाँ मन्त्री पनि भइसक्नु भएको थियो। त्यो कारणले गर्दाखेरि केन्द्रको बजेट लाने कुरामा उहाँका केही बलियो पक्षहरू थिए होलान्। त्यहाँनिर यहाँको भूमिका कस्तो हुन्छ र कसरी आश्वस्त पार्नुहुन्छ मतदातालाई भन्न खोजेको मैले।
ठिकै हो। अब सिन्धुपाल्चोक चाहिँ बहुप्राकृतिक प्रकोपबाट प्रताडित भएको जिल्ला हो र हाम्रो निर्वाचन क्षेत्र त्यसबाट चाहिँ विमुख छैन। बाढी पहिरो, भूकम्प आयो, मानवीय र भौतिक सबभन्दा धेरै क्षति भयो। तपाईँ हेर्दै जानुभयो भने चट्याङ लगायतका कुराहरू, केही वर्ष अगाडिसम्म त विद्युतका तारहरू सर्ट भएर सबभन्दा धेरै नागरिकहरूको हताहत हुने जिल्ला थियो। अहिले नै हेर्नुभयो भने सुसाइड गर्ने केसहरूदेखि लिएर अरू विविध, यसरी हेर्दा बहु प्राकृतिक प्रकोपबाट पीडित भएको जिल्ला हो। भन्दा यो बहु प्रकोपका डिजास्टर या विपत्तिहरूलाई हल गर्नका लागि हामी अहिले एउटा छलफलमा पनि छौँ। फेरि यसलाई कसरी हल गर्ने भन्ने कुरा हामीले एउटा योजना बनाउने र त्यसलाई केन्द्र र प्रदेशको सरकारसँग सहकार्य गर्ने कुरा हो। र यसका बारेमा हामी अब संवेदनशील भएर गर्नुपर्छ र यो उच्च प्राथमिकताको क्षेत्रमा राखेर हामीले सङ्कल्प र घोषणा पनि गरेका छौँ। अब बजेट कसरी लाने, के गर्ने तपाईँले भन्नुभयो जहाँसम्म यहाँ मैले यसभन्दा अगाडि पनि भनेको छु र आज पनि के दोहोऱ्याउन चाहन्छु भने त्यसै निर्वाचन क्षेत्रबाट निर्वाचन जितेर सम्माननीय अग्निप्रसाद सापकोटा सभामुख हुनुभयो। त्यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएर नेपाली काङ्ग्रेसका नेता आदरणीय दाजु मोहनबहादुर बस्नेत मन्त्री हुनुभयो। उहाँहरूले थालनी गर्नुभएका कतिपय कामहरू छन्, म त्यसका निरन्तरताका लागि मेरो यो क्षेत्रबाट उम्मेदवारी छ र नयाँ केही अरू थप कामहरू पनि गर्छु र मेरो उहाँहरूको लागि उहाँहरूले गर्नुभएका कामहरूको निरन्तरताका लागि हो भनेपछि बजेटहरू लैजाने, साधन स्रोतहरू केन्द्रित गर्ने, योजना निर्माण गर्ने जस्ता कुराहरूमा उहाँहरूसँगै सहकार्य गरेर उहाँहरूकै नेतृत्वमा सिंहदरबारमा, हेटौँडामा कहाँ कहाँ जानुपर्छ उहाँहरूकै नेतृत्व र अगुवाईमा म सँगसँगै उहाँहरूको कार्यकर्ता भएर बजेट, साधन स्रोतहरू र योजनाहरू विकास निर्माण गर्ने हो। खालि कार्यकारी भूमिकामा संयोजनकारी भूमिका मेरो मात्रै हुन्छ र यसरी हेर्दा म मेरो निर्वाचन क्षेत्रका आम मतदाता र सबै प्रिय जनतालाई के भन्न चाहन्छु भने अग्निप्रसाद सापकोटा र मोहनबहादुर बस्नेतज्यूकै नेतृत्वमा बजेटहरू लिन जाने, योजनाहरू निर्माण गर्ने र यी कार्यक्रमहरूको प्रत्यक्ष उहाँहरूको निगरानी र निर्देशनमा म कार्य सम्पादन गर्छु। यसरी हेर्दा यसले थप हामीलाई झन् मजबुत बनाउन सक्दछ। यसरी हेर्दा हाम्रो टिम बलियो बन्छ। उहाँहरूकै छत्रछायामा हामीले कार्य सम्पादन गर्दाखेरि विगतका भन्दा प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ भन्ने कुरा मलाई आत्मविश्वास छ र यो कुरा म सन्देशका रूपमा भन्न चाहन्छु।
42 वर्षको एकजना ठिटो जसले निर्वाचन क्षेत्रमा नवीनतम ढङ्गले सिन्धुपाल्चोकलाई अगाडि बढाउने र झन् अहिले भएको भन्दा झन् विकसित गराउने कुरामा मतदातालाई आश्वस्त पार्छु त भन्नुभयो। गठबन्धनभित्र सबै विश्वास गरेर मत दिन्छन् भन्ने आधार छ।
हिजो हाम्रो पूर्व मन्त्री दाजु मोहनबहादुर बस्नेतले एउटा इन्टरभ्यूमा नै भन्नुभएछ, सिन्धुपाल्चोकमा विगतका गठबन्धनहरूको अनुभव र अभ्यास हेर्दाखेरि गठबन्धनप्रति चाहिँ नेपाली काङ्ग्रेस इमान्दार भएर गएकै इतिहास छ। यसरी हेर्दा हामीले के का लागि गठबन्धन गऱ्यौँ भन्ने कुरामा नि धेरै दुविधा छैन। यो गठबन्धन आज सांसद र सरकार बनाउनका लागि मात्रै भएको होइन। प्रतिगमनका विरुद्ध सङ्घर्ष गर्दा सडक र मुद्दा लिएर अदालत जाँदै गर्दाखेरि बनेको गठबन्धनको मोर्चा हो। त्यसैले प्रतिगमनलाई परास्त गर्ने मुख्य ध्येय र उद्देश्यका साथ यो गठबन्धन भएको हुनाले गठबन्धन को सार्थकता प्रमाणित गर्नुपर्ने एउटा चुनौती आम रूपमा हामी सबैलाई छ र मलाई यो प्रारम्भिक चरणका सबै छलफल, अन्तर्क्रिया र संवादहरू, छलफलहरू हेर्दा के विश्वास छ भने गठबन्धनप्रति सिन्धुपाल्चोकका छवैवटा सिटहरूमा सिन्धुपाल्चोकका सबै जनताहरू चाहिँ विश्वस्त देखिन्छ, प्रतिबद्ध देखिन्छ र बिस्तारै हामी अब त्यो कार्यक्रममा जाँदै पनि छौँ। म यो नेपाल खबर मार्फत के भन्न चाहन्छु र के आश्वस्त पार्न चाहन्छु भने सिन्धुपाल्चोकका छवटा सिट गठबन्धनमा छौँ, जसले सिट प्राप्त गर्नुभएको छैन। समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरू सिटै प्राप्त नगरेको दल पनि इमान्दारपूर्वक गठबन्धन सफल पारौँ भनेर सार्वजनिक अभिव्यक्ति दिएर नेता कार्यकर्ताहरू लाग्नुभएको छ। यसरी हेर्दा सिन्धुपाल्चोकमा गठबन्धन सम्पूर्ण रूपमा सफल हुन्छ। छवटै सिटमा हामी शानदार विजय निकाल्ने कुरामा आतुर भएर रहेका छौँ र म निर्धक्कतापूर्वक भन्न चाहन्छु सिन्धुपाल्चोकका छवटा सिटमा गठबन्धनले शानदार सफलता प्राप्त गर्छ।
तर स्थानीय तहमा गठबन्धन जति बलियो यहाँले भन्नुभएको छ त्यस्तो बलियो देखिएन, त्यो फेरि पनि नहोला भनेर भन्न सकिन्छ?
होइन, गएको स्थानीय चुनावको कुरा गर्दा हामी त एकल ढङ्गले हेल्दी कम्पिटिसन गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ भनेर स्वस्थ प्रतिस्पर्धामा गयौँ। छिटपुट आंशिक रूपमा कतिपय ठाउँहरूमा चाहिँ गठबन्धन भए। यो स्थानीय तहको निर्वाचन होइन। स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरूका आफन्त नातागोताले गरेका कमी कमजोरीहरू समेत उम्मेदवारलाई चाहिँ थोपरिने गरी भारी बनेर आउँदो रहेछ र स्थानीय निर्वाचन चाहिँ गठबन्धन भने अलिकति कडा कुरा पनि रहेछ। तपाईँले हेर्नुभयो भने देशभरिका 753वटैमै गठबन्धन हुन सकेन नि प्रयत्न गर्दा शीर्ष नेतृत्वले एक तिहाई मात्रै स्थानहरूमा भएको, अरू सबै त गयो भन्दा यो चाहिँ 165 र 330 निर्वाचन क्षेत्रमा औपचारिक रूपमा पार्टीले गठबन्धन गरेको छ। पार्टीभित्र आबद्ध भएका दलका नेता कार्यकर्ताहरूले आफ्नो पार्टीको निर्णयलाई मान्नुपर्ने उसको कर्तव्य र दायित्व हो, किनभने यो गठबन्धन र आफ्नो दल बलियो भयो भने मात्रै बाँकी आफ्नो राजनीतिक भविष्य र समाजको भविष्य पनि त्यसैभित्र निहित हुन्छ र बलियो हुन्छ। यसरी हेर्दाखेरि म के भन्न चाहन्छु भने एकाध केही खटपटहरू हुन्छन्, त्यो त सिङ्गल सिङ्गल पार्टीभित्र उम्मेदवारको चाहिँ सम्पादन गर्दा निर्णय गर्दा पनि केही प्रतिक्रियाहरू स्वभावैले आउँछ र केही असन्तुष्टि गुनासोहरू रहन्छन्। यसमा त दुईभन्दा दुई बढी पाँचवटा पार्टीका बिचमा चाहिँ हामीले गठबन्धन बनाउने भने यो त फलामको चिउरा हो। बरु 165 र 330 जे विन्यास गर्न सक्ने छिटपुट ठाउँमा बाघी त्यो पनि बिस्तारै फिर्ता लिने र चाहिँ प्याचअप गर्ने स्थितिमा गएको छ। यसरी हेर्दा गठबन्धन आधारभूत रूपमा सफल भइसक्यो, किनभने गठबन्धनमा परिणामलाई नै पुरै तलबितल पार्ने गरिकन बाघी र अरू चाहिँ अब एक्सिडेन्टहरू भएका छैनन्। यसरी हेर्दा प्रारम्भिक रूपमा मलाई के लाग्दछ भने देशभरिकै कुरा र सिन्धुपाल्चोकको पनि कुरा गर्दाखेरि आधारभूत रूपमा र पहिलो चरणमा गठबन्धन सफल भइसक्यो, किनभने गठबन्धन र गठबन्धन घटकका पार्टीहरूले गरेका क्षेत्रहरू र त्यसभित्रका उम्मेदवारलाई आधारभूत रूपमा स्वीकार गरेर हामी नोमिनेसन लगाएर अगाडि गइसक्यौँ भनेपछि यसरी हेर्दा पहिलो चरणमा गठबन्धन सफल भइसक्यो। प्राविधिक रूपमा मतदाताहरूलाई चाहिँ अब नोमिनेसन के अरे मतदानको दिनमा ढ्वाङमा, बुथमा, केन्द्रमा लगेर मतदान गर्ने र भोट गर्न मात्रै बाँकी छ भन्ने मेरो बुझाइ छ।
नेकपा एमालेको जुन विगतदेखिकै साङ्गठनिक संरचना अनि विचार नमिल्ने, सिद्धान्त नमिल्ने, पार्टीको धारणा नमिल्ने सँगको यहाँहरूको गठबन्धन, यी दुईटा बीचको लडाइँ जुन प्रतिस्पर्धा त्यति सजिलो हुन्छ?
नेपाली कङ्ग्रेससँग अहिले आनका तान त्यो प्रकारको मिल्दै नमिल्ने पनि म भन्दिनँ, किनभने तात्कालीन 7 राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री सम्माननीय गिरिजाप्रसाद कोइरालाले र विद्रोहीहरूका तर्फबाट हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको हो। हामी जनयुद्धमा गयौँ र जनयुद्धबाट नयाँ कोर्समा आयौँ। तपाईँ सशस्त्र क्रान्तिका कुरा गर्दाखेरि 2007 सालमा नेपाली काङ्ग्रेसले विद्रोह गर्यो, 28 सालमा तात्कालीन माले नेकपा एमाले गर्यो, 52 सालमा माओवादीले गर्यो। हामी विद्रोहकै पृष्ठभूमिबाट हुर्केर आएका पार्टीहरू हौँ अहिले सबै। मूल कुरा 62-63मा आउँदाखेरि बृहत शान्ति सम्झौताका हस्ताक्षरकर्ता गिर्जाबाबु र प्रचण्ड, उहाँहरू दुईजना हुनुहुन्छ। यसरी हेर्दा सिङ्गो देशलाई शान्तिमा लैजाने, त्यो शान्तिको जगमा टेकेर समृद्धि हासिल गर्दै समाजवादमा पुग्ने कुरामा संविधान हामीले यसरी निर्माण गरेका छौँ। त्यो कुरामा आधारभूत रूपमा नेपाली काङ्ग्रेस र माओवादीका बिचमा भिन्नता छैन। यस कोणबाट हेर्नुभयो भने आजको समग्र क्रान्तिको चरण र क्रान्तिका चाहिँ बाटाहरू कसरी जाने भन्ने कुरामा आधारभूत रूपमा विपत्ति छैन, किनभने शान्ति कायम गर्ने, शान्तिको जगमा टेकेर चाहिँ आर्थिक समृद्धि हासिल गर्दै समाजवादमा जाने, यो कुरा त काङ्ग्रेस कम्युनिस्ट हामी सबैले भनेको हो नि। भनेपछि आज सबै मतदाताले के भनेका छन् भने मैले के पाएँ भन्दा हामीले समृद्धि हासिल गर्नुपर्ने जनताको माग छ। संविधानमा हामीले के भनेका छौँ भने समाजवादमा पुगी छाड्ने भनेका छौँ भन्दा यता लेख संविधानमा त्यो कुरा लेखेका छौँ, उता जनताले के पायौँ भनेर सोध्नु भएको छ भन्दा जनताले के पायौँ भनेर सोधेको उत्तर दिनुपर्ने भने समाजवाद ल्याउने हो। समाजवाद त काङ्ग्रेस र कम्युनिस्टले छुट्टा छुट्टै समाजवादको व्याख्या गरेका छैनौँ भन्दा बीपीले भन्नुभएको समाजवाद या मार्क्सवादीहरूले भन्नुभएको समाजवाद या आजको 21औँ शताब्दीको समाजवाद या नेपालको सापेक्षताको समाजवाद भन्न दिनुभयो भने गरिबलाई धनी बनाउने, सामान्य बिजनेस गरेकालाई चाहिँ कर्पोरेट हाउसहरूमा बदल्ने, भएका चाहिँ ठुला ठुला कर्पोरेट हाउसहरूलाई संरक्षण गरेर राष्ट्रिय उद्योगका रूपमा विकास गरेर राष्ट्रको आर्थिक मेरुदण्डलाई सबल सुदृढ बनाएर समाजवादमा जाने भन्दा यो कुरामा त काङ्ग्रेस र कम्युनिस्टका बिचमा विमति छैन। बरु मलाई त के लाग्दछ भने यो गठबन्धनले काङ्ग्रेस र कम्युनिस्ट भनेर विविध कुरा गरेर नेकपा एमाले अहिले प्रतिपक्षमा रहोस्, एउटा प्रतिपक्ष पनि चाहिन्छ यो प्रतिस्पर्धाको मोर्चामा, उसले बाहिर बसेर रचनात्मक ढङ्गले अब प्रतिपक्षको भूमिका खेलोस्। हामी काङ्ग्रेस र कम्युनिस्टको जे अहिले चाहिँ गठबन्धन बनेको छ यसले समाजवादको ध्येय उद्देश्यका साथ काम गरोस्। बरु मुलुकमा खिचातानी हुने, अस्थिरता पैदा हुने, काङ्ग्रेस र कम्युनिस्ट भनेर अनावश्यक प्रकारको चाहिँ घोचापेच चलाउने, होइन, राजनीतिलाई विकृत बनाउने यो कुरालाई न्यूनीकरण गर्ला नि। काङ्ग्रेस र कम्युनिस्ट नै मिलेर अँगालो हालेर हिँड्यो भने मलाई लाग्छ राष्ट्रको समृद्धि मुहार फेर्ने कुरामा झन् बढी यसले सशक्त र मजबुत आधार बनाउँछ भन्ने मेरो बुझाइ छ।
यहाँ त नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, पार्टीलाई रिपोर्टिङ पनि गरिरहनुपर्छ, अध्यक्षसँग सिधै टचमा पनि हुनुहुन्छ। आजको दिन गठबन्धन बलियो छ भन्ने यहाँको दलिल हो।
अब तपाईँ अहिले ग्राफमा र प्राविधिक रूपमा गत स्थानीय तहको निर्वाचनलाई मात्रै मापन गर्ने हो भने पनि कङ्ग्रेस माओवादी।